एलन मस्कलाई चीनको ठुलो झड्का, अन्तरिक्षमा नयाँ बादशाह बन्दै बेजिङ, स्पेस एक्सको एकाधिकार अब सकिने, स्टारलिङ्कको भविष्य के हुन्छ? चीनको अन्तरिक्ष सफलताले विश्व राजनीतिमा नयाँ मोड, 71 वर्ष पुरानो अमेरिकी गल्तीको बदला, अन्तरिक्षमा नयाँ शीतयुद्ध। विश्व अन्तरिक्ष बजारमा लामो समयदेखि कायम एलन मस्कको एकलौटी साम्राज्यलाई तोड्दै चीनले एक अभूतपूर्व प्राविधिक फड्को मारेको छ। गत 10 जुलाई 2026मा चीनको दक्षिणी टापु हेनानबाट प्रक्षेपण गरिएको लङ मार्च 10B रकेटको प्रथम चरण बुस्टरलाई समुद्रमा तैरिरहेको जहाजमा सफलतापूर्वक अवतरण गराएसँगै अन्तरिक्ष महासङ्ग्रामले नयाँ मोड लिएको हो। अमेरिकी निजी कम्पनी स्पेस एक्सको वर्षौंदेखिको प्राविधिक एकाधिकारलाई चुनौती दिँदै बेजिङले पूर्ण रूपमा नयाँ नेट क्याप्चर प्रविधिको सफल प्रयोग गरेको छ। यो घटना केवल एक वैज्ञानिक माइलस्टोन मात्र नभएर मस्कको खर्बौं डलरको स्टारलिङ्क साम्राज्य र अमेरिकी भू राजनीतिक प्रभुत्वलाई धक्का दिने रणनीतिक हतियारका रूपमा उदाएको छ। लङ मार्च 10B को उदय र मौलिक नेट क्याप्चर प्रविधिको रणनीतिक प्रयोग। विश्व अन्तरिक्ष इतिहासमा हालसम्म व्यावसायिक रूपमा अर्बिटल क्लास रकेटको बुस्टर सुरक्षित रूपमा फर्काएर पुनः प्रयोग गर्ने क्षमता एलन मस्कको स्पेस एक्ससँग मात्रै सुरक्षित थियो। मस्कको फाल्कन 9 रकेटले वर्षमा करिब 150 पटक उडान भर्दै अन्तरिक्ष ढुवानी लागतलाई ठूलो मात्रामा घटाएको थियो। तर 10 जुलाई 2026को चिनिया सरकारी स्पेस एजेन्सी CASC को यो घोषणाले विश्व बजारलाई स्तब्ध बनायो। चिनिया रकेटले आफ्नो भू उपग्रहलाई सही कक्षमा स्थापित गरे लगत्तै त्यसको मुख्य बुस्टर भाग पृथ्वीको वायुमण्डलमा फिर्ता भयो र समुद्रको बीचमा खडा गरिएको एउटा विशेष जहाजमा तैनाथ गरिएको जालमा सुरक्षित रूपमा कैद भयो। यो सफलतासँगै चीन विश्वकै दोस्रो यस्तो महाशक्ति बनेको छ जसले अर्बिटल रकेटको सबैभन्दा महँगो हिस्सालाई साबुत बचाउन सफल भयो। यद्यपि यो सफलतालाई पश्चिमा विश्लेषकहरूले केवल स्पेस एक्सको प्रविधिको नक्कल मात्र अस्वीकार गरेका छन्। स्पेस एक्सका रकेटहरू आफ्नै मेकानिकल ल्यान्डिङ लेग्स खुट्टामा आधारित भएर ठाडो रूपमा अवतरण गर्छन्, जसका लागि इन्जिनको ठूलो थ्रस्ट र इन्धन आवश्यक पर्छ। यसको विपरीत चिनिया लङ मार्च 10B मा कुनै मेकानिकल खुट्टाहरू जडान गरिएका छैनन्। यो बुस्टर पृथ्वीमा झर्दै गर्दा यसको माथिल्लो भागबाट विशेष प्रकारका हुकरहरू बाहिर निस्किन्छन् र समुद्री जहाजमा तन्काइएको तार तथा बलियो केबल नेटवर्क नेट क्याप्चर प्रविधिले यसलाई हावामै जकटिने गरी समात्छ। चिनिया सञ्चार माध्यम CGTN का अनुसार यो प्रणालीले बुस्टरको बाँकी गति र कम्पनलाई बिस्तारै सोसेर लिन्छ र सुरक्षित रूपमा लक गर्छ। इन्जिनियरिङको दृष्टिकोणले यो अत्यन्तै जटिल र पूर्ण रूपमा नयाँ आविष्कार हो, जसले चीनको आत्मनिर्भर प्राविधिक क्षमतालाई प्रमाणित गरेको छ। यस मौलिक प्रविधिले भूराजनीतिक मञ्चमा एउटा नयाँ बहसको सृजना गरिदिएको छ। अन्तरिक्ष विश्लेषक पिटर हेगका अनुसार रकेटलाई खुट्टाको बलमा उभ्याउनु र हावामा जाल थापेर समात्नुको इन्जिनियरिङमा जमिन आसमानको फरक हुन्छ। यो प्रविधिले चिनिया वैज्ञानिकहरूको दशकौँ लामो अनुसन्धान र जटिल मेकानिक्सको विकासलाई दर्शाउँछ। हालसम्म चीनलाई पश्चिमा प्रविधिको कपिक्याट नक्कल गर्ने भन्दै खिल्ली उडाउने गरेकोमा यो सफल प्रयोगले बेजिङ अब प्रविधिको आविष्कार र नेतृत्वकर्ताको रूपमा स्थापित भएको सन्देश दिएको छ। यो नयाँ मोडले अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र स्पेस एक्स दुवैलाई आफ्नो रणनीतिक समीक्षा गर्न बाध्य तुल्याएको छ। स्टारलिङ्क साम्राज्यमाथि धक्का र 28,000 भू उपग्रहको चिनिया महायोजना। यो प्राविधिक होडबाजीको वास्तविक रणनीतिक नियत एलन मस्कको स्टारलिङ्क नेटवर्क र चीनको आफ्नै मेगा सेटेलाइट कन्सल्टेन्स बीचको टकराव लुकेको छ। मस्कले हालसम्म हजारौं स्टारलिङ्क भू उपग्रहहरू पृथ्वीको तल्लो कक्षामा तैनात गरेर विश्वव्यापी इन्टरनेट सेवा र रणनीतिक सञ्चारमा आफ्नो वर्चस्व स्थापित गरिसकेका छन्। स्टारलिङ्कको यो विशाल सञ्जालले भूराजनीतिक र सैन्य द्वन्द्वहरूमा जस्तै युक्रेन सङ्कट निर्णायक भूमिका खेलेको देखेर बेजिङ निकै सतर्क बनेको थियो। यसैको काउन्टरका रूपमा चीनले आफ्ना दुई प्रमुख सरकारी भू उपग्रह नेटवर्क गोवाङ र सियानफान मार्फत कुल 28,000 भू उपग्रह अन्तरिक्षमा पठाउने महत्त्वाकांक्षी सैन्य तथा व्यावसायिक योजना बनाएको छ। चीनका लागि यो विशाल सञ्जाल निर्माण गर्नु केवल एउटा व्यापारिक प्रतिस्पर्धा मात्र होइन, यो समय सीमासँगको तीव्र लडाइँ पनि हो। अन्तरिक्ष नियमन गर्ने निकाय ITU को वैश्विक नियम अनुसार जुन देशले अन्तरिक्षको निश्चित भूकक्ष र रेडियो फ्रिक्वेन्सीमाथि पहिले दावी गर्छ, उसले तोकिएको कडा समय सीमाभित्र आफ्ना भू उपग्रहहरू त्यहाँ भौतिक रूपमा तैनात गर्नुपर्ने हुन्छ। यदि समयमै स्याटेलाइटहरू पठाइएन भने यो बहुमूल्य अर्बिटल स्पेस र फ्रिक्वेन्सी अधिकार सधैँका लागि गुम्छ र अरू देशले कब्जा गर्न सक्छन्। रियुजेबल रकेटको अभावमा चीनले सन् 2026 को मध्यसम्ममा आफ्ना दुवै नेटवर्कका केवल 350वटा भू उपग्रह मात्र अन्तरिक्षमा प्रक्षेपण गर्न सकेको थियो, जुन 28,000को विशाल लक्ष्यको तुलनामा निकै कमजोर अवस्था हो। यही प्राविधिक अडचनलाई तोड्न लङ मार्च 10B को उदय भएको हो। प्रत्येक पटक नयाँ रकेट बनाउँदा लाग्ने समय र ठूलो धनराशि बचत नभएसम्म चीनले महिनामा दर्जनौँ पटक भू उपग्रह प्रक्षेपण गर्न असम्भव थियो। चिनिया सरकारी निकाय CAC स्पष्ट पारेको छ कि उनीहरू यसै वर्षको अन्त्यसम्ममा सोही नेट क्याप्चर गरिएको बुस्टरलाई पूर्ण उडान भर्नका लागि तयार गर्दैछन्। यदि चीनले महिनामा 2 वा 3 पटक एउटै बुस्टर प्रयोग गरेर भू उपग्रहहरू पठाउन थाल्यो भने मस्कको स्टारलिङ्कले ओगटेको वैश्विक बजार र फ्रिक्वेन्सीको एकाधिकार आगामी केही वर्षभित्रै ध्वस्त हुने निश्चित छ। यो चिनिया धक्काले मस्कको साम्राज्यलाई अन्तरिक्षको तल्लो कक्षामा ठूलो रणनीतिक घेराबन्दीमा पारेको छ। आर्थिक युद्ध र स्टेट क्यापिटलिजम मस्कको व्यावसायिक मोडलमाथि चुनौती। अन्तरिक्षको यो महायुद्धको अर्को महत्त्वपूर्ण आयाम आर्थिक लागतसँग जोडिएको छ। अन्तरिक्ष व्यवसायको नियम अत्यन्तै क्रूर छ, जसले पृथ्वीको कक्षामा 1 किलो सामान पेलोड सबैभन्दा सस्तो मूल्यमा पुर्याउन सक्छ। बजारमा प्रभुत्व उसैको हुन्छ। जर्मन थिङ्क ट्याङ्क मेरिक्सको हालैको आर्थिक प्रतिवेदन अनुसार रियुजेबल प्रविधिको विकास हुनुअघि चिनिया लङ मार्च रकेटमाथि 1 किलो सामान अन्तरिक्षमा पठाउँदा करिब 21,000 अमेरिकी डलर खर्च हुने गर्थ्यो। यसको विपरीत स्पेस एक्सको फल्कन 9ले सोही कार्य मात्र 3,000 देखि 8,700 डलरमा फत्ते गरिरहेको छ। यसको अर्थ मस्कको कम्पनी चिनिया लागतभन्दा 94% सम्म सस्तो थियो। यस्तो अवस्थामा मस्कको व्यापारिक मोडलसँग कुनै पनि देश वा कम्पनीले प्रतिस्पर्धा गर्न असम्भव जस्तै थियो। तर चीनको नयाँ रकेट प्रविधिको विकासले यो आर्थिक सन्तुलनलाई पुरै उल्टाइदिने सङ्केत गरेको छ। यस आर्थिक युद्धमा चीनको सबैभन्दा बलियो हतियार उसको स्टेट क्यापिटलिजम, राज्य नियन्त्रित पुँजीवाद मोडल हो। लेखक ब्रान्डन वाइकाटले आफ्नो पुस्तक विनिङ इन स्पेसमा उल्लेख गरे अनुसार पश्चिमा देशका निजी कम्पनीहरू जस्तै स्पेस एक्स वा ब्लू ओरिजिनामाथि प्रत्येक त्रैमासिक अवधिमा आफ्ना सेयर धनीहरूलाई नाफा देखाउनु पर्ने हुन्छ। लेखक ब्रान्डन वाइकाटले आफ्नो पुस्तक विनिङ इन स्पेसमा उल्लेख गरे अनुसार पश्चिमा देशका निजी कम्पनीहरूले जस्तै स्पेस एक्स वा ब्लू ओरिजिनामाथि प्रत्येक त्रैमासिक अवधिमा आफ्ना सेयर धनीहरूलाई नाफा देखाउनु पर्ने ठुलो व्यावसायिक दबाव हुन्छ। तिनीहरू लामो समयसम्म निरन्तर घाटा सहेर बस्न सक्दैनन् र बैङ्क वा लगानीकर्ताको पछि दौडनुपर्छ। तर चीन सरकारलाई यस्तो कुनै दबाव हुँदैन। बेजिङले आफ्नो राष्ट्रिय रणनीतिक हित र अन्तरिक्ष प्रभुत्वका लागि कुनै पनि उच्च जोखिमयुक्त प्रविधिमा दशकौँसम्म अर्बौँ डलर घाटा खाएर पनि असीमित लगानी जारी राख्न सक्छ। मस्कको अर्को महत्त्वाकांक्षी रकेट स्टारसिप अझै पनि पूर्ण रूपमा व्यावसायिक रूपमा विश्वसनीय भइसकेको छैन। मे 2026 सम्मको तथ्याङ्क अनुसार स्टारसिप 12 पटक उडिसकेको भए पनि 7 पटक मात्र सफल र 5 पटक असफल भएको छ, जसका कारण यसको प्रक्षेपण केही समयका लागि रोकिएको छ। यही मौकाको फाइदा उठाउँदै चीनले आफ्नो स्थिर सरकारी लगानी र तीव्र गतिको बलमा रियुजेबल प्रविधिलाई व्यावसायिक रूपमा सस्तो बनाउन थालेको छ। जब चीनको लङ मार्च 10 बीले व्यावसायिक रूपमा उडान भर्न थाल्नेछ र यसको लागत मस्कको फाल्कन 9को हाराहारीमा आउनेछ, तब मस्कको नाफामुखी निजी व्यापारिक मोडलमाथि ठूलो सङ्कट आउनेछ। चिनिया राज्य नियन्त्रित पुँजीको असीमित प्रवाहले मस्कको विश्वव्यापी बजार एकाधिकारलाई पुरै कर्नरमा पार्ने देखिन्छ। नयाँ शीतयुद्ध र भू-राजनीतिक ध्रुवीकरण, अन्तरिक्षमा अमेरिका भर्सेस चीन। अमेरिकी थिङ्क ट्याङ्क CSIS को विश्लेषण अनुसार 21औं शताब्दीको यो नयाँ स्पेस रेस 20औं शताब्दीको अमेरिका र सोभियत सङ्घबीचको शीतयुद्धकालीन प्रतिस्पर्धाभन्दा निकै फरक र भू-राजनीतिक रूपमा ध्रुवीकृत छ। विगतको अन्तरिक्ष होडबाजीले केवल चन्द्रमामा पहिले को पुग्ने वा कसको प्रविधि राम्रो भन्ने प्राविधिक अहङ्कारमा सीमित थियो, तर वर्तमान प्रतिस्पर्धा विश्वका विभिन्न राष्ट्रहरूलाई आआफ्नो गुट वा ध्रुवमा तान्ने डिजिटल र सैन्य लडाइँ बनेको छ। अमेरिकाले आफ्नो नेतृत्वमा आर्टेमिस अर्काइड्स मार्फत विश्वका 60 भन्दा बढी राष्ट्रहरूलाई अन्तरिक्ष अन्वेषणको नाममा एउटै राजनीतिक मञ्चमा उभ्याइसकेको छ। यसको कडा प्रतिवाद गर्दै चीन र रुसले मिलेर आफ्नो छुट्टै अन्तर्राष्ट्रिय चन्द्र अनुसन्धान स्टेसन ILRS गुटको निर्माण गरेका छन्। यो भूराजनीतिक लडाइँको सबैभन्दा संवेदनशील पक्ष विकासोन्मुख र आर्थिक रूपमा कमजोर राष्ट्रहरूको झुकाव हो। अफ्रिका, ल्याटिन अमेरिका र एसियाका ससाना देशहरू जहिले पनि सस्तो भूपग्रह इन्टरनेट र सुलभ प्रक्षेपण सेवाको खोजीमा रहन्छन्। अब जब चीनले आफ्नो रियुजेबल रकेट प्रविधिको माध्यमबाट अन्तरिक्ष ढुवानी र भूपग्रह सेवाको मूल्य नाटकीय रूपमा घटाउनेछ, तब यी गरिब राष्ट्रहरू अमेरिकी महँगो प्रविधि छोडेर चिनिया ध्रुवतिर आकर्षित हुने निश्चित छ। हाल चिनिया अन्तरिक्ष गुटमा पाकिस्तान, भेनेजुएला, इजिप्ट जस्ता देशहरू द्रुत गतिमा सामेल भइरहेका छन्। यसले अमेरिकाको विश्वव्यापी रणनीतिक घेराबन्दीलाई थप कमजोर बनाउँछ र वैश्विक राजनीतिमा चीनको प्रभाव अन्तरिक्षबाट जमिनसम्म फैलिनेछ। इतिहासको एउटा रोचक पक्ष के छ भने सन् 1955मा अमेरिकाले म्याकार्थी युगको कम्युनिस्ट विरोधी शङ्काका भरमा आफ्नै प्रसिद्ध जेट प्रोपल्सन ल्याबोरेटरी JPL का अनुसन्धान निर्देशक चिनिया वैज्ञानिक टिसन सनलाई देश निकाला गरेर चीन फिर्ता पठाएको थियो। एरिक सिडहाउसले आफ्नो पुस्तक the new space रेसमा लेखे अनुसार अमेरिकाको सोही ऐतिहासिक गल्तीले चिनी अन्तरिक्ष कार्यक्रमको बलियो जग बसाल्यो। ठ्याक्कै 71 वर्षपछि तिनै वैज्ञानिकले शून्यबाट सुरु गरेको चिनिया अन्तरिक्ष कार्यक्रम आज यस मोडमा आइपुगेको छ कि चिनिया रकेटले अन्तरिक्षबाट फर्केर समुद्रको जालमा आफूलाई कैद गर्दै अमेरिकी अहङ्कारलाई सिधा चुनौती दिएको छ। अबको अन्तरिक्ष बजार एलन मस्क वा अमेरिकाको एकल जागिर रहने छैन, बरु यो दुई महाशक्ति बीचको भीषण लामो र निर्णायक भूराजनीतिक महासङ्ग्राम बन्ने प्रष्ट देखिएको छ।